सबैलाई मेरो तर्फबाट धन्यवाद छ। आशीर्वाद त मैले यही दिन्छु कि मैले दुःख पाएको जीवनलाई तपाईँहरूले अलिकति सुखमा दिनुभयो भने हजुरहरूलाई बहुमान छन्। बहुमानले हेरुन् हजुरहरूलाई पनि भन्ने म ए बहुमानतिर हात जोड्दै म बिदा हुन्छु।
भगवानको नाममा ढुङ्गा पुज्दा भन्दा निकै फरक आनन्द आउँदो रहेछ यसरी मानव सेवा गर्दा। टेकबहादुर विश्वकर्माको जिन्दगीमा उनी एक बिस्तारामा रुँदै थिए, कराउँदै थिए, छटपटाउँदै थिए। तर आज टेकबहादुरलाई रुन र कराउन सायदै बिर्सिसकेको जस्तो लाग्छ होला।
ल मम्मी भनिदिनुहोस् त, पहिला कस्तो हुनुहुन्थ्यो तपाईँहरू?
पहिला कस्तो थिएँ अहिले कस्तो छु भन्ने त अब मैले थाहा भइसक्यो। एक नजरले कम देख्छु र पो।
अस्ति गरेको थियो एक्सर्साइज गरेर देखाइदिनु त यो हात।
उहाँको यो थेरापी पनि सिकाउनु भएको थियो
ल
हो, थेरापी गर्नु ल।
डक्टरहरूले, थेरापी गर्नुहुन्छ कि? हो।
हो,
ओहो
1 2
1 2 1 2 1
ल
3 4
4।
ए
5 6 7 8।
तपाईँ के देशको के अरे?
अब भनौँ राष्ट्रपति। अब त हजुरहरूले यस्ता इष्टमित्रहरूले मेरो लागि दुःख गर्नुभएको छ, खाई खाई नखाई यहाँ डाक्टरहरूले सहयोग गर्नुभएको छ। कति यहाँ डाक्टरहरूले पनि त के सुख होला, त्यो दुःखले त गर्नुभएको होला म माथि।
हो हो नि।
सबैलाई मेरो तर्फबाट धन्यवाद छ। आशीर्वाद त मैले यही दिन्छु कि मैले दुःख पाएको जीवनलाई तपाईँहरूले अलिकति सुखमा दिनुभयो भने हजुरहरूलाई बहुमान छन्।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। हामीले गुल्मी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 2 का टेकबहादुर विश्वकर्माको एक दर्दनाक सङ्घर्षको कथा बनाएका थियौँ। यो भिडियो मनकारी र समाजका एक होनहार सामाजिक अभियन्ताहरूको हातमा पुगेपछि यो बुबालाई सहयोगको अभियान चलाएर काठमाडौँ उपचारको लागि पुर्यायौँ। ग्रिन सिटी हस्पिटलका चेयरम्यान लोकबहादुर टन्डन, सामाजिक अभियन्ता परवीन श्रेष्ठ, ओमनदेखि शोभु सुनुवार, सुमन खत्री, मीरा केसी, रिमा सापकोटा लगायत सबै अभियन्ताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी गुल्मीबाट काठमाडौँ पुर्याउन सहयोग गर्नुहुने बेल्जियमबाट डिया पालिखे, शोभा गुरुङ, मधु दर्लामी, उमा नेउपाने, रूपा साख्या लगायत नाम छुटेका सम्पूर्ण सहयोगीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म यसभन्दा अगाडि हाम्रो टेकबहादुर विश्वकर्माको भिडियो बनाएको थियौँ र धेरै दर्शक महानुभावहरूले यो भिडियो हेर्नुभयो र धेरै सहयोगी मनहरूले सहयोग गर्नुभयो। यहाँनिर धेरै सामाजिक अभियन्ताहरू पनि जुटिरहनु भएको छ, उहाँ हुनुहुन्थ्यो र आज यो टेकबहादुर विश्वकर्माले एउटा नयाँ जीवन पाउनु भएको छ। म थोरै यहाँनिर नाम भन्न चाहन्छु र साथमा मैले यहाँ एउटा मुठो पैसा पनि राखेको छु। यो पैसा चाहिँ उहाँकै नेतृत्वमा, उहाँकै अभियानमा आएको पैसा हो। जस्तै यहाँ मैले यहाँ धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ, म सबैलाई सम्झिनु पर्ने हुन्छ।
सर हुनुहुन्छ, एकदमै पहिल्यैदेखि नै मसँग कन्ट्याक्टमा आइरहनु भएको थियो र उहाँले चाहिँ यो टेकबहादुर विश्वकर्मालाई काठमाडौँमा लिनु पर्यो, यो दुःख हामीले देख्न सकेनौँ भनेर चाहिँ हामीलाई पहिल्यैदेखि नै हामीले चाहिँ कन्ट्याक्टमा आउनु भएको थियो। प्रवीण श्रेष्ठ दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ यो अभियानमा धेरै खटेर लाउनु भएको छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ मिरा केसी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ दाइ सुमन खत्री हुनुहुन्छ, उहाँले पनि हामीलाई काठमाडौँमा ल्याउनको लागि धेरै प्रयास गर्नुभएको थियो। टेकबहादुर विश्वकर्माको यो अवस्था देखेर एकदमै उहाँले चाहिँ हामीलाई छिटोभन्दा छिटो काठमाडौँ ल्याउनुपर्छ, उहाँको अवस्था एकदमै दयनीय छ भनेर चाहिँ हामीले पहल गर्नुभएको थियो। त्यस्तै गरी रिमा सापकोटा दिदी, उहाँले चाहिँ यहाँ छुट्टै अभियान चलाइरहनु भएको छ, उहाँले धेरै सहयोग गर्नुभएको छ यो ठाउँको लागि। यस्तै गरी मेरो साथमा हुनुहुन्छ ईश्वर थापा हुनुहुन्छ, उहाँलाई पनि हामी चाहिँ स्वागत गर्छौँ, हाम्रो यो कार्यक्रममा आउनु भएको छ। यस्तै गरी हाम्रो क्यामेराबाट मलाई साथ दिइरहेका छन् भाइ सुमन पन्थी, त्यस्तै म दिपक नेपाली पनि म यो कार्यक्रममा छु। र यो आज टेकबहादुर विश्वकर्माले नयाँ जीवन पाउनु भएको छ। हिजोको भिडियोमा तपाईँलाई थोरै म क्लिप्स देखाउँछु, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कस्तो अवस्थामा हुनुहुन्थ्यो टेकबहादुर विश्वकर्मा, तर आज कति मिठास, कति मिठो मुस्कानसँगै यो हस्पिटलमा हुनुहुन्छ, कति दुःख पाएर यो ठाउँमा आउनुभयो र कति 7-7 वर्षसम्म यो अवस्थामा हुनुहुन्थ्यो। यो त सामान्य हो, तर योभन्दा अगाडि कस्तो थियो भन्ने कुरा तपाईँलाई म छोटो भिडियो क्लिप्स देखाउँछु। र मेरो हातमा यति बेला सम्झिनै पर्ने यो पैसाहरू छन् र साथमा मैले यो यति ठुलो मुठो पैसा म आफै समातेको, मेरो आफ्नै पैसा होइन, यो धेरै सङ्घ संस्थाहरू र धेरै देश तथा स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले टेकबहादुर विश्वकर्मालाई उपचार गर्न भनेर चाहिँ खर्च र खाना बस्नको खर्च र धेरै खर्च भनेर उहाँलाई चाहिँ पठाउनु भएको पैसा हो। यो पैसा चाहिँ हाम्रो चाहिँ सबु सुनार ओमनमा हुनुहुन्छ, सबु सुनार दिदीले चाहिँ यो पैसा सङ्कलन गरेर पठाउनु भएको छ भने त्यस्तै गरी प्रवीण श्रेष्ठ दाजुले यो पैसा सङ्कलन गर्नुभएको हो। त्यस्तै गरी हामीसँग प्रवीण दाईसँग उठेको पैसा 1,33,000 पैसा हाम्रो मेरो हातमा छ भने त्यस्तै गरी सबु सुनार दिदी ओमानमा हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँले अभियान ओमानमा बसेर चाहिँ अभियान चलाउनु भएको छ। उहाँले चाहिँ हामीलाई चाहिँ 86,100 हामीले चाहिँ यो हातमा परेको छ। म यो पैसा चाहिँ यति बेला प्रवीण सरलाई दिन चाहन्छु। यो पैसा चाहिँ उहाँकै नेतृत्वमा यो पैसा हाम्रो टेकबहादुर विश्वकर्माको उपचार भनेर चाहिँ यहाँनिर आएको हो।
नमस्ते, म प्रवीण श्रेष्ठ। अहिले चाहिँ हामी यो लेलेमा अवस्थित आनन्दवन हस्पिटलमा छौँ। बुवाको चाहिँ 10 दिनसम्म चाहिँ ग्रिन सिटी अस्पताल सामाकुसीमा चाहिँ उहाँको उपचार गरियो, उहाँको खुट्टाको शल्यक्रियाहरू गरियो र अरू पनि रोगहरू छ कि भनेर उहाँ हामीले सबै चेक जाँच गरेपछि उहाँको कुनै पनि रोग छैन। अब चाहिँ कुष्ठरोग मात्र हो भनेपछि तपाईँको भनिसकेपछि चाहिँ हामीले उहाँलाई चाहिँ त्यहाँबाट रिफर गरेर डाक्टरहरूको सल्लाह र कुष्ठरोगको मात्र उपचार चाहिँ काठमाडौँको यो लेले, ललितपुरको लेलेमा हुन्छ भन्ने थाहा भएपछि हामीले उहाँलाई लेलेमा अवस्थित आनन्दवन हस्पिटल ल्याएको छौँ। आज 3 दिन हुनुभएको छ। बुवाको फोटो हेर्न सक्नुहुन्छ, पहिला कस्तो थियो होइन, एउटा भिडियो नि एकदम हेर्दाखेरि नि आमामा यसरी मान्छे कसरी बस्नुभयो होला 5-7 वर्ष भन्ने हुन्थ्यो। र अहिले चाहिँ हामी काठमाडौँ लगभग 14-15 दिन भन्छ, 14-15 दिनको उपचारपछि चाहिँ उहाँको यो उपचार पुरै उहाँको भनौँ न यो पहिलाको घाउहरू पुरा रिकभर भएर अरू एउटा नयाँ अनुहार देखिएका छौँ हामीले। सबैलाई धेरै नै धन्यवाद। जुन शुभ सुनुवार म्याम हुनुहुन्छ, जो ओभनमा बसेर आफ्नो नेपाललाई छोडेर, आफ्नो देशलाई छोडेर विदेशमा गएर दुःख गरे पनि आफ्नो नेपालीलाई दुःख पर्दाखेरि उहाँले आफ्नो सकेर आफूले प्लस आफूबाट अभियान चलाएर बुवाको उद्धारको लागि, उपचारको लागि, उहाँको रहनसहनको लागि आगामी दिनहरूमा उहाँको अझै बसोबासको व्यवस्थित होस् भनेर चाहिँ उहाँले केही रकमहरू सहयोग गरेर 86,100 रुपियाँ बुवाको नामबाट चाहिँ उठाइदिनु भएको छ। सहयोग सङ्कलन गरेर अहिले हामी उहाँलाई यो रकम हस्तान्तरण गर्दैछौँ। र यसै क्रममा मैले काठमाडौँबाट बसेर बुवालाई उपचार सँगसँगै फलोअप गर्दै, डक्टरहरूसँग सरसल्लाह गर्दै, साथीभाइहरूसँग सरसल्लाह गर्दै देश विदेशमा हुनुभए सम्पूर्णले चाहिँ मलाई सहयोग गरिदिनु भएको छ बुवाको उपचारको लागि भनेर 1,33,000 रुपियाँ चाहिँ मेरो तर्फबाट सङ्कलन भएको छ। र यो दुइटै जोडेर 2,19,000 चान्चुन हुन्छ होला।
हजुर, 2,19,100।
2,19,100 रुपियाँ चाहिँ अहिले हामी बुवालाई हस्तान्तरण गर्दैछौँ। र उहाँको यो उपचार पनि अहिले यो आनन्दवनमा फ्रीमै भइरहेछ, अलिक केही फ्रीमा भएको छ र केही उहाँको यो कुष्ठरोग बाहेक अरू रोग छ भने चाहिँ उहाँको फेरि पनि यो शुल्क लाग्ने नै हुन्छ उहाँको उपचारको लागि काठमाडौँमा। र यो पछिसम्म पनि उहाँको यो औषधिहरू गर्नुपर्ने हुन्छ, थेरापीहरू विविधहरू छन् गर्नुपर्ने र त्यसमा पनि अलिक शुल्कहरू लाग्छ र उहाँ यहाँबाट यो जुन 2 लाख चान्चुन रकम चाहिँ उहाँलाई अहिले हामी हस्तान्तरण गर्दैछौँ। र उहाँलाई काठमाडौँ ल्याउने पहलमा चाहिँ मसँग हामीले पहल गर्दाखेरि चाहिँ मिरा म्याम जोडिनु भयो, मिरा म्यामले पहल गरिदिनुहुन्छ। यसै क्रममा सुमन खत्री सर हुनुहुन्छ, उहाँले चाहिँ सहकार्य ग्रिन सिटीसँग सहकार्य उहाँको ग्रिन सिटीमा राम्रो उपचार गर्नु सफल भयौँ। र विशेष धन्यवाद पहिला त हाम्रो दिपक सरलाई नै, जसले उहाँले एउटा गाउँघरमा एकदम विकट ठाउँमा उहाँको बुवाको भिडियो राख्नुभयो, गर्नुभयो र सामाजिक सञ्जालमा राखेपछि हामीले थाहा पायौँ, तपाईँ हामी सबैले थाहा पायौँ। त्यही भिडियो फेरि हाम्रो ग्रिन सिटीका सञ्चालक अध्यक्ष लोकबहादुर टन्डन सरले पनि हेर्नुभयो र उहाँले पनि प्रयास गरिरहनु भएको थियो उहाँले चाहिँ यता काठमाडौँ ल्याउनु भनेर। यसै क्रममा चाहिँ म सुमन सरको थ्रुबाट टन्डनसँग सहकार्य गरेर चाहिँ उहाँले ग्रिन सिटीमा 10 दिन उहाँलाई तपाईँको क्याबिनमा राखेर उपचार गऱ्यौँ र शल्यक्रिया पनि गऱ्यौँ। यो शल्यक्रिया चाहिँ तपाईँको यो जुन छाला सम्बन्धी चाहिँ हाम्रो यो सुषमा मेमोरी हस्पिटल होइन, उहाँको डाक्टर जेसवाल सर उहाँको टिम चाहिँ छाला सम्बन्धी टिम आएर चाहिँ उहाँको शल्यक्रिया गर्नुभएको छ र शल्यक्रिया पनि गरेर उहाँको यो घाउहरू एकदम कभर भएको छ भनौँ न, जुन पहिलाको भन्दा धेरै राम्रो भएको छ। र मलाई जहाँसम्म विश्वास लाग्छ बुवा अब केही दिन वा केही हप्तामा चाहिँ हिँड्न सक्नुहुन्छ जस्तो लाग्छ। र सबैले हेर्नु भएको छ यस्तो बुवा आमा भनौँ न जसरी दुःख पाएर तपाईँको अब आर्थिक अवस्था आफन्त हुँदा हुँदा पनि आर्थिक अवस्था कमजोर भएर उपचार नगरेर बस्नुभएको धेरैजना हुन्छ। तपाईँ हामी सहयोगी मनहरू सबैजना मिलेर हातेमालो जति 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ जति सकिन्छ थोरै थोरै रकम कलेक्सन गरेर पनि यस्ता पीडित बुवाहरूलाई उपचार नभएर बस्नुभएको बुवाहरूलाई उपचार गर्न सक्छौँ भनेर चाहिँ एउटा यो ज्वलन्त उदाहरण हो हाम्रो टेकबहादुर बुवाको चाहिँ। धेरै धेरै धन्यवाद दिपक सरलाई, यहाँसम्म गुल्मीदेखि तपाईँ काठमाडौँसम्म आउनु भएको छ बुवाको लागि भनेर उहाँलाई धेरै पनि धन्यवाद दिन चाहन्छु र उहाँले गर्दा नै आज बुवाको चाहिँ एउटा नयाँ जीवन पाएको छ।
त्यस्तै गरी हामी चाहिँ गुल्मी जिल्लामा रहेर र गुल्मीका आसपासमा रहेका छिमेकी जिल्लाहरूका भिडियोहरू हामी धेरै बनाउँछौँ र त्यस्तै भिडियो बनिरहँदा एकजना हामी चाहिँ बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 का एकजना एउटा गरिब परिवार जसको विदेशमा एक्सिडेन्ट भइसके पछाडि अलिकति उपचार गरेर नेपालमा फर्किनु भएको छ र उहाँलाई चाहिँ उहाँको श्रीमतीले छोडेर उहाँलाई चाहिँ पाल्ने भनेको एउटा आफ्नो छोरी हुनुहुन्छ। उहाँले चाहिँ त्यो भिडियो हेर्नुभयो रहेछ र उहाँले चाहिँ फेरि पनि म अर्को बिरामीलाई चाहिँ काठमाडौँसम्म ल्याउँछु, मैले चाहिँ मेरो नेतृत्वमा मैले चाहिँ केही अभियान चलाएर म उहाँलाई चाहिँ सहयोग गर्छु, मैले चाहिँ त्यो उपचार गरिदिन्छु भनेर भन्नुभएको छ। र उहाँको सँगसँगै कुरा राख्दै र उहाँको पनि अलिकति कुरा राख्दै केही कुरा बोलिदिनुहोस् न तपाईँले।
नमस्ते दिपक भाइ, सबैभन्दा पहिलो कुरा तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ यो पत्रकारिता पनि तपाईँले एकदमै धेरै धेरै धन्यवाद। तपाईँले यस्ता भिडियोहरू अझै पनि खोज्दै अझै पनि राख्दै जानुहोला। हाम्रो टिम, हाम्रो अल इन्टायर टिमले धेरै सपोर्ट दिनेछ। बिहान ग्रिन सिटीको प्रोग्राम सकाइसकेपछि म जुम्ली सेवा समाजबाट प्रतिनिधित्व गरेर जान्छु त्यहाँ। सकाइसकेपछि एक्कासी खाना खाने क्रममा चाहिँ त्यो भिडियो मैले हेर्ने पाएँ। पाइसकेपछि एउटा बच्चाले बाउलाई चाहिँ खाना खुवाइरहेको देखेँ, त्यो ठ्याक्कै मनमै टच भयो।
बुवालाई।
त्यसले गर्दा चाहिँ तपाईँको कस्तो भयो भने मैले त्यो ह्यान्डलै गर्न सकेन त्यो सिचुएसन्स। अनि मैले भाइलाई चाहिँ खगेन्द्र थापा काजी भन्ने भाइ अनि धर्मेन्द्र भाइलाई चाहिँ तुरन्त फोन गरिहाल त यो कहाँबाट आएको यो भिडियो मैले हेरेको छैन तर फोन चाहिँ गर्न लगाइसकेछ। कुरा गरिसकेपछि फेरि दिपक सरलाई नै परेछ फेरि।
हजुर
अनि उहाँले अब म यो फलानु फलानु अब कुरा भएछ, सुमन सर म चिन्छु भन्ने कुरा भयो। त्यसले पनि एउटा कोइन्सिडेन्सले कुरा भयो। बाटोमा आउँदैछ ईश्वर सर हुनुहुन्छ मेरो बच्चनदेखिको साथी, उसलाई पनि सेयर गरेँ अनि उसले चाहिँ हामीलाई चाहिँ यहाँसम्म ल्याउन पनि मद्दत गरे होइन।
हजुर पक्कै पनि सरलाई पनि
पक्कै पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ बर्दियाबाट हुनुहुन्छ। यो अभियानमा अझै पनि बर्दियातिर पनि उहाँहरूले फैलाउने भन्ने कुरो गर्नुभएको छ। हामी सबै इन्टायर टिम, फेरि उहाँ म्यामहरू पनि बर्दिया जाँदै हुनुहुन्छ चाँडो चाँडो यो सुकुम्बासीहरूको लागि के के रेस्क्यु गर्नको लागि चलिरहेछ अझै पनि होइन।
हजुर अभियान चलिरहेछ भनौँ न।
र अर्को कुरा के छ भने त्यो क्रम त छँदैछ। सबैभन्दा टेकबहादुर विश्वकर्मा बुवालाई चाहिँ धेरै धेरै स्वास्थ्य लाभको शुभकामना। म त भिडियो हेरेर आएको थिएँ, हजुरलाई हस्पिटल राख्ने बित्तिकै म त कहाँ कहाँ पुगेँ पुगेँ, 1-1.5 हप्ता हराएँ म। त्यसपछि उहाँ सरहरू सबै किप इन टच भइराख्नु भएको थियो, उहाँले मलाई म्यासेज गरिराख्नु भएको थियो। अहिले फाइनल्ली भेट्न आउँदाखेरि पहिलाभन्दा धेरै रिकभरी भएको देखेँ होइन। त्यसलाई पनि एकदमै तपाईँलाई पनि स्वास्थ्य लाभको शुभकामना। अझै पनि हामी यस्ता उत्प्रेरित कामहरू समाजमा हुने होइन, कोही पनि धनी हुँदैन, कोही पनि गरिब हुँदैन। एउटा आम नेपाली नागरिक भएको हिसाबले, मानवताको हिसाबले, समाजको हिसाबले, एउटा संवैधानिक एउटा चाहिँ अङ्ग भएको हिसाबले चाहिँ, विवेकशील प्रणाली भएको हिसाबले चाहिँ हामीले सानो सानो सहयोगले कसैको घरमा खुसी छाउँछ भने हामी सबै मिलेर गरौँ। हामी सबैभित्र एक्लैले त सम्भव छैन। यो कुरामा कोअर्डिनेसन गर्दाखेरि प्रवीण श्रेष्ठ सर भेटिनुभयो, म्याम भेटिनुभयो, हाम्रो म्याम भेटिनुभयो, भाइ दिपक भाइ भेटिनुभयो। यसमा अझै म अहिले ऊर्जा थपिएको छ, अझै पनि म राम्रो गर्ने प्लानमै छौँ। यसमा हजुरहरू सबै हामी एकै ठाउँमा छौँ, एकै रुफको छत के अरे एकै रुफको मुनि छौँ, छत मुनि छौँ, यसलाई अन्यथा नलिउँ। र अर्को जुन चाहिँ त्यो बच्चा जुन बागलुङबाट भोलि नै बोलाइसकेको छ, अलरेडी हामीले वीर हस्पिटलमा कोअर्डिनेसन गरिसकेका छौँ, उहाँको बेड पनि सबै ओके भइसकेको छ। उहाँलाई पनि भोलि बेलुका या पर्सि बिहानसम्म चाहिँ हामी Kathmandu as soon as possible चाँडै नै ल्याउँछौँ, उहाँको पनि उपचार हुन्छ।
खुसी लाग्यो जुन हामीले गरेको कामको प्रशंसा गरिरहँदा र हामीले उठाएको विषयवस्तु र साथमा हाम्रा यी यस्ता दुःख पाएका र दिन दुखीहरूले सहारा पाउँदाखेरि एकदमै खुसी लागिराखेको छ। म चाहिँ सुरुदेखि नै अहिलेसम्म नै उहाँ चाहिँ हेरचाह गरिरहनु भएको छ र साथमा धेरै नै खटिरहनु भएको छ, बिहान बेलुकी नभनिकन। हाम्रो चाहिँ रिमा सापकोटा दिदीलाई पनि म केही कुरा राखिदिनको लागि बुवाको बारेमा।
नमस्ते। अब बुवाको बारेमा त्यही त मैले पनि त्यही भिडियोमा देखेँ होइन। देखेपछि अब काठमाडौँमा ल्याइसक्नु भएको थियो हाम्रो प्रवीणजीहरूले, मैले हेरेँ। त्यो हेरेपछि मलाई पनि एकदम मन एकदम भित्रैदेखि अब म त यस्तो दुःखी कहाँ छन् कतिखेर छन् भनेर मेरो मन एकदम आतुरी भइरहेकै हुन्छ होइन। दुःख नपाउन् एकदम सबै यो जति पनि दुःख पाएर आफ्नो छटपटिएर पीडा भोगेर बसेका जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ त्यस्तोको लागि चाहिँ हामी अरू केही नसकिने एउटा मलमपट्टि मात्रै लगाइदियो भने उहाँहरूको घाउमा शीतल दिउँ भन्ने चाहिँ हाम्रो एकदम भावना नै छ त्यो होइन। हामी सबै एकजुट भएर लागेको पनि त्यस्तैमा हो। अब त्यो अवस्थामा चाहिँ मैले बुवाको भिडियो देखेपछि ओहो भने अनि प्रवीणजीलाई मिरा दिजूलाई फोन गरेँ। अनि त्यहाँ ग्रिन सिटी हस्पिटलमा हुनुहुन्छ भनेपछि म आफै त्यहाँबाट दिदी र म आयौँ। एक दिन सल्लाह गरेँ, ल जाऊँ आमालाई कपडाहरू पनि छैन यस्तो यस्तो छ भनेपछि गयौँ। गएर आमालाई कपडाहरू पनि लिएर गयो। आमाको पनि अवस्था त्यस्तै नै थियो। अनि आमालाई साडीहरू कपडाहरू सबै लगेर लगाइदिउँ हामी आफैले। ल आमा यसरी गरौँ, आमाको कपालमा जुम्राहरू पनि छ, सरसफाइ गर्नु पऱ्यो, आमातिर पनि ध्यान दिउँ हामीले। बुवाको अवस्था त्यस्तै, अब त्यो गालाहरू सबै हेर्दाखेरि पटपट फुटेको त्यो पोलिएको भन्ने सोचेको थियौँ हामीले यसो हेर्दा त भिडियोमा त। तर बुवाको अब यो सरसफाइ पनि गरिदिनु पऱ्यो भनेर चाहिँ हामी लागि पऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ यसो हेर्दाखेरि त बुवा त पटपट फुटेको, गालाहरू त्यस्तै नै थियो। अनि दारी काटिदिउँ कपाल काटिदिउँ भनेर ब्लेडहरू किनेर ल्यायौँ मेरा दिजु र म भएर। अनि त्यसपछि सफा गर्दै गएको बुवाको त त्यो त पुरै मैला रहेछ क्या, पाप्रा उप्किराखेको रहेछ, लपक्कै हाततिर नै आउने। अनि ओहो यो त मैला रहेछ, बुवाको केही भएको घाउहरू होइन रहेछ भनेर उतिखेर फेरि वेट टिस्यु पेपर किनेर लिएर आएर उतिखेर पुरै सफा गरिदिउँ हामीले भिजाउँदै दुईजना दिदी र म भएर, एकजना दारी काटिदिउँ एकजना कपाल काटिदिउँ, सफा गरिदिउँ। बुवाको त फेसै अर्कै भइदियो। अनि त्यसपछि त हामीलाई लाग्यो ओहो हो हामीलाई थाहा छ, म पनि एउटा, म त हिमालय वृद्धाश्रमबाट हो होइन, हिमालय वृद्धाश्रम सचिव हो म। यस्ता बा आमाहरूलाई हामीले धेरैलाई बाटोमा वर्षौँदेखि कठक्रेर एकदम पाप्रा पाप्रा भएर बसेका बा आमाहरूलाई हामीले लगेर त्यो त गरेको छ, त्यो त एकदम सिम्पलै, हामीलाई त्यस्तो ठुलो कुरा त होइन बुवा त्यस्तो हुनुभयो। तर बुवा त घरबाटै आउनुभएको थियो, घरबाट नै यस्तो अवस्थामा कसरी आउनुभयो भने चाहिँ हाम्रो मन एकदम ऊ चाहिँ भयो, त्यतिखेर विचलित भयौँ होइन। अब यही हो, हामीले सकेको यस्ता बिरामी बुवा आमाहरू यस्ता दुःखीहरूको चाहिँ उद्धार गर्न हामी एकजुट भएर अघि पनि सरले पनि भन्नुभयो, अझै पनि हाम्रो सहयोग पनि जुट्दैछ होइन। अब उहाँकै लागि पनि अझै हामीले पनि जुटाउँदैछौँ। अब मेरै पनि उहाँ सरले पनि भनिरहनु भएको छ होइन, अर्को हाम्रो उता सोनु राई सिस्टरले पनि भन्नुभएको छ, उहाँ हङकङमा हुनुहुन्छ, उहाँले पनि त्यो चाहिँ हामीलाई नै उ गरेर राखेर चाहिँ हस्तान्तरण गराउने भन्ने कुरा गरिरहनु भएको छ। त्यो पनि बुवालाई आउँछ। र बुवा आमाहरू नआत्तिकन जस बुवाको चाहिँ स्वास्थ्यको लागि चाहिँ हामीले सकेको टेवा हामी दिन्छौँ भने तपाईँहरू परिवारले पनि त्यसमा एकदम साथ दिएर चाहिँ तपाईँहरू लाग्नु पर्यो भन्ने एकदम हाम्रो विनम्र अनुरोध पनि छ होइन। र सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ एकदम हाम्रो यो टिमबाटै एकदम हार्दिक नमन र धन्यवाद भन्न पनि चाहन्छौँ। विशेष गरी अब दिपक भाइ त भइहाल्नुभयो, हजुरलाई पनि धेरै धन्यवाद है त। हस्त नमस्ते।
यसै क्रममा ग्रिन सिटीको जुन टिम हुनुहुन्छ, जुन सञ्चालकहरू हुनुहुन्छ, मेन सञ्चालक अध्यक्ष लोकबहादुर टन्डन सर, उहाँलाई विशेष धन्यवाद। सायद उहाँले मेरो हस्पिटल, उहाँको हस्पिटलमा ल्याउनु नभए हामी अन्त हस्पिटल जान्थ्यौँ होला, तर उहाँको हस्पिटलले जति चाँडै रिकभर भयो अन्त हामीले गर्न सक्थेनौँ होला जस्तो लाग्छ मलाई। किनभने उहाँको हस्पिटलको team Lokbahadur Tandon sir, Tilak Basnet sir, यसपछि रेणु तामाङ, रेणु गुरुङ म्याम, उहाँहरूको टिम प्लस उहाँले हेर्ने डक्टरको सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
रेणु गुरुङ।
उहाँहरूले नगर्नु भयो भए चाहिँ यति चाँडै बुवालाई चाहिँ यो रिकभरी हुँदैन थियो क्या। फेरि पनि भन्छु, ग्रिन सिटीका सञ्चालक अध्यक्ष श्री लोकबहादुर टन्डन सरलाई एकदमै हार्दिक नमन र आगामी दिनहरूमा पनि हामीले गरेका कार्यहरूमा कहीँ कति गल्ती भयो भने सरबाट सल्लाह सुझाव र सरको यस्तो कार्यमा जुन सामाजिक कार्यमा जुन गरिरहनु भएको छ सरलाई एकदमै हार्दिक बधाई पनि दिन चाहन्छु र सरले यस्तो कार्यहरूमा हामीलाई पनि सम्झिनु होला भन्ने अनुरोध पनि गर्छु। र फेरि पनि ग्रिन सिटी हस्पिटलका सम्पूर्ण टिम, बोर्ड मेम्बरहरू र डाक्टर, नर्स जति पनि हुन्छ उहाँलाई एकदम हार्दिक नमन गर्दै धन्यवाद पनि ज्ञापन गर्दछु।
दर्शकवृन्द, आज हामी चाहिँ एकदमै खुसी छौँ र आज बुवालाई चाहिँ अलिकति निको भइसकेको अवस्थामा देख्दाखेरि हामी सबै खुसी छौँ र सबैले हामीलाई चाहिँ पैसा सहयोग गर्नु भएको छ र सबैभन्दा म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रवीण सरलाई र साथमा सबु सुनवार हुनुहुन्छ जुन ओमनमा हुनुहुन्छ। र यति बेला हामी चाहिँ दुईवटा जुन एउटा प्रवीण श्रेष्ठ त्यस्तै गरी सबु सुनुवार दिदीले यो सङ्कलन गरेको पैसा चाहिँ हामी चाहिँ 2,19,100 पैसा चाहिँ बुवालाई यहाँ हस्तान्तरण गर्दैछौँ भने हामीसँग सनु राई हङकङमा बस्दै आउनुभएकी दिदीले चाहिँ पैसा पठाउन बाँकी छ, उहाँले नै अभियान चलिरहनु भएको छ। त्यस्तै गरी हामीसँग रिमा सापकोटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ चलाएको अभियानको पैसा पनि दिन बाँकी नै छ। त्यस्तै गरी पर्सनल्ली म पनि सहयोग गर्छु भन्नुभएको छ। हुन त व्यक्तिगत रूपमा धेरै नै सहयोग गरिरहनु भएको छ, उहाँ आउने जाने या हाम्रो गुल्मीबाट यहाँसम्म लिनको लागि धेरै पहल गरिरहनु भएको छ र यहाँसम्म लिन सफल पनि बन्नु भएको छ। सुमन खत्री दाजुलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँको पर्सनली सहयोग पनि गर्न बाँकी नै छ। र साथमा यति बेला चाहिँ हामीले चाहिँ यहाँनिर प्रवीण सर त्यस्तै गरी सबु सुनुवारबाट आएको पैसा एकमुष्ट हामीले चाहिँ 2,19,000 पैसा चाहिँ हामी चाहिँ हस्तान्तरण गर्दैछौँ।
हजुर, सब सुनुवार अहिले आमालाई
हाम्रो चाहिँ प्रवीण सरको हात र हाम्रो सबै समग्र रूपमा हस्तान्तरण गर्दैछौँ।
यो चाहिँ है आउनु त आमा,
ल सबैले हात लगाइदिनु ल,
विदेशमा बस्नुहुने दिदी सुबु सुनुवारबाट उठाउनु भएको पैसा दुईजनाको पैसा गरेर 2,19,100 रुपियाँ यो हजुरलाई बुवाको उपचारको लागि भनेर दिएको है त। ठिक छ अब है।
ल साथमा है ल।
ल फोटो खिच्दा।
ल है त ल।
GTV हरपल तपाईँको हृदयमा।